मित्रहरू, हिजो हामीले प्रस्थानको किताब 23 अध्याय पढेका थियौँ, जहाँ इजरायलीहरूले पालन गर्नुपर्ने नियमहरू अनि कानुनहरू, विधि विधानहरूको बारेमा पढेका थियौँ। साथै इजरायलीहरूले चाहिँ वर्षमा 3 पल्ट चाहिँ 3वटा चाडहरू मनाउनु, मुख्य चाडहरू भन्ने कुरा पनि पढ्यौँ। त्यसरी नै कनान देशको सम्बन्धमा पनि इजरायलीहरूलाई परमप्रभुले दिनुभएको आज्ञाहरूको बारेमा पढेका थियौँ। ओके, त्यो कनान देशमा चाहिँ विभिन्न जातिहरू छ, कनानी, हिब्बी, परिजी, यबुसी भन्नेहरू। ती जातिहरूलाई चाहिँ परमप्रभुले त्यो देशबाट चाहिँ पूर्ण रूपमा म हटाइदिनेछु भन्नुभएको थियो कि, अनि तिमीहरूले पनि पूर्ण रूपमा हटाउनेछौ भन्ने कुरा पढ्दै थियौँ। अब किन हटाउनु पर्छ तिनीहरूलाई त्यो देशहरूबाट भन्ने कुरा चाहिँ, किनभने यदि इजरायलीहरू चाहिँ त्यो जातिहरूसँग नै एकै ठाउँमा सरबर मिक्सअप भएर बस्यो भने चाहिँ इजरायलीहरूले परमप्रभुको विरुद्धमा पाप गर्नु पुग्छ। त्यही कारणले गर्दा उनीहरूले पाप गर्यो भने चाहिँ त्यो चाहिँ तिमीहरूको निम्ति पासो बन्छ। त्यही कुरा चाहिँ भनेर चाहिँ त्यो जातिहरूलाई चाहिँ त्यो देशबाट पूर्ण रूपले हटाइनुपर्छ भन्ने विषयमा पढिरहेका थियौँ। सो आज हामी प्रस्थानको 24 अध्याय पढ्नेछौँ, एक्सोडस च्याप्टर 24। यसको शीर्षक छ सिनाई पर्वतमा परमेश्वर र इस्राएलीहरूको बीचको बाचा। 1। तब उहाँले मोशालाई भन्नुभयो, तिमी साथै हारुन, नादाब र अबिहू अनि इस्राएलका बुढा प्रधानहरूमध्ये 70 जना माथि परमप्रभुकहाँ उक्लेर आओ, अनि तिमीहरूले टाढैबाट दण्डवत गर। सो मित्रहरू, यो 24 को 1 पदमा के पायौँ हामीले? यो परमप्रभुले मोशा र हारुनलाई बोलायो, उनीहरूसँग को पनि आओस् अरे, इजरायलको बुढा प्रधानहरू, बुढा पाकाहरू हुन्छ नि, अलिक उमेर खाएको, उमेर छिप्पिएको भनौँ न अघि, बुढा पाकाहरू, अनि सँग को पनि नादाब र अबिहू पनि भनेर भन्दैछ है त। सो अब यो नादाब र अबिहू चाहिँ को हो भन्दाखेरि, यो जुन पनि नादाब छ, यो नादाब र यो अबिहू भन्ने चाहिँ हारुनको छोरा है मित्र, दुईजना यो ठुलो छोराहरू हो हारुनको। हारुनको जम्मा 4 छोराहरू छ होइन, एकजनाको नाम नादाब भयो, अर्को अबिहू, अर्को एलाजार छ अर्को नाम, अनि अर्कोको नाम इतामार भन्ने छ। 4 छोराहरूमध्ये अब यो दुईजना छोरालाई माथि बोलाएछ है त, 70 जनासँगको ग्रुपमा। अब यो हारुन चाहिँ एकदमै मुख्य पुजारी भएकोले गर्दा यो छोराहरूले पनि एउटा त्यो पुजारीको गर्नुपर्ने कामहरू यिनीहरूले पनि गर्नु सक्दो रहेछ, यिनीहरूलाई पनि नियुक्ति भएको रहेछ है त मित्रहरू है। सो अब त्यो पर्वतमा माथि आउनु, तर तिमीहरूले टाढैबाट दण्डवत गर्नु है भनेर यहाँ भनेको कुरा छ है त। सो हामी तल पढ्दै जाउँ। 2। अनि मोशा मात्र परमप्रभुको नजिकमा आओस्, तर तिनीहरू नजिक नआउन् अनि अरू मानिसहरू उसित माथि उक्लेर नआउन्। 3। तब मोशा आएर परमप्रभुका सबै वचनहरू र सबै नियमहरू मानिसहरूलाई बताए, अनि सबै मानिसहरूले एउटै स्वरमा जवाफ दिएर भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी गर्नेछौँ। 4। अनि मोशाले परमप्रभुका सबै वचनहरू लेखे, अनि एका बिहानै उठेर उनले पहाडको फेदमा एउटा वेदी बनाए र इस्राएलका 12 कुलहरूका 12वटा खाँबाहरू गाडे। सो मित्रहरू, यहाँ के भन्दैछ भने यो मोशाले चाहिँ परमप्रभुले भन्नुभएको कुराहरू चाहिँ लेखे भन्दैछ त्यो वचनहरू चाहिँ, त्यो जे पनि भनेको थियो यहाँ वचन भनेर प्रयोग गर्छ, वर्ड्स अफ गड भनेर भनिएको छ अघि, यो चाहिँ लेख्यो अरे मोशाले। अनि त्यो पहाडको फेदमा एउटा वेदी पनि बनाएछ मोशाले है, वेदी पनि बनाएछ। त्यस पछाडि इस्राएलको 12 कुलहरूको 12वटा के बनाएर खाँबा गाडे। 12 कुल भनेको चाहिँ अब को हो? इस्राएल खासमा कहाँदेखि नाम आयो भन्दाखेरि याकुबलाई परमेश्वरले दिनुभएको नाम हो नि त इस्राएल चाहिँ अघि। यो याकुबको 12 छोराहरू छ, 12 छोराहरूको लाई नै बाइबलमा के भनिएको छ? 12 कुल भनिएको छ है त मित्रहरू। सो यो 12 कुलको 12वटा खाँबाहरू गाड्यो भन्दैछ। ओके, तपाईहरुलाई थाहै छ यो के अरे याकुबको छोरा 12 जना छोराहरूको नामहरू त अघि उनीहरूको बारेमा पनि तपाईहरुलाई नामहरू याद छ है त। सो 12वटा खाँबाहरू गाडे भन्दैछ है त।
तल पढ्दै जाउँ हामी। 5। अनि उनले इस्राएलीहरूका जवानहरूलाई पठाए जसले परमप्रभुका निम्ति होम बलिहरू चढाए, साथै मेल बलिहरूको रूपमा बहरहरू बलि गरे। अब यो होम बलि र मेल बलि तपाईहरुलाई मैले भनिसकेँ अघि। होम बलि भनेको चाहिँ बर्न्ट अफरिङ भन्छ हैन, त्यो चाहिँ एकदमै कम्प्लिटली त्यसलाई चाहिँ जलाएर चढाउ बलि गरेपछि त्यो वेदीमा चढाउँदाखेरि आगोले जलाएर खरानी नै बनाउनु पर्छ हैन। मेल बलि भनेको चाहिँ त्यस पछाडि त्यो मेलमिलापको बलिदान हो, यो बहरहरू चढाउँछ। त्यो जति पनि अब या त्यो खसी के अरे बोकाबाट हो, बाख्राबाट होस् या भेडाबाट होस् या गधाहरू या गोरु कुनै पनि पशुबाट होस्, त्यो चढाउँदा चाहिँ त्यसलाई 3 भाग गरिन्छ। एउटा पुजारीको एक भाग, एक भाग परमेश्वरको आगोमा जलाइनु पर्ने, अर्को भाग चाहिँ चढाउने व्यक्ति बलि जसले चढाइन्छ उसले पनि पाउँछ त्यो भाग। अर्थात् त्यो पशुको अब जुन प्राणी चढाइँदैछ त्यसको मासु भनौँ न कि, अनि त्यसले चाहिँ भोजहरू पनि गरिन्छ मेल बलिहरूको चाहिँ भनेर हामीले पढिसक्यौँ अगाडि अघि। सो तल पढ्दै 6। अनि मोशाले आधा रगत लिएर बाटाहरूमा हाले र आधा रगत चाहिँ वेदीमाथि छर्किदिए। त्यो रगत चाहिँ आधी चाहिँ वेदीमाथि छर्केर आधी चाहिँ उसले राख्यो बाटामा, सानो बट्टातिर कन्टेनरमा राख्यो रहेछ उसले है त। 7। अनि उनले बाचाको पुस्तक लिएर मानिसहरूलाई पढी सुनाए। अब उसले एउटा पुस्तक नै बनाएको रहेछ मित्रहरू। तल पढौँ। अनि तिनीहरूले भने, परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। सो मोशाले यहाँनिर त्यो बाचाका पुस्तक बनाएर यहाँनिर मेन्सन भएको छ मित्रहरू। मोशाले परमप्रभुले भन्ने कुराहरूको एउटा पुस्तक नै बनाएछ भनौँ अघि। अनि त्यो पढेर सुनाएपछि चाहिँ इस्राएलीहरूले भन्दैछ अब हामी परमप्रभुले भनेको कुराहरू सबै मान्छौँ, आज्ञाकारी हुन्छौँ भनेर भने त। 8। अनि मोशाले रगत लिएर त्यसलाई मानिसहरूमाथि छर्किदिए र भने, हेर बाचाको यो रगत जुन बाचा परमप्रभुले यी सबै वचनहरूको सम्बन्धमा तिमीहरूसित बाँध्नु भएको छ। 9। त्यसपछि मोशा साथै हारुन, नादाब र अबिहू अनि इस्राएलका बुढा प्रधानहरूमध्ये 70 जना माथि उक्लेर गए। 10। अनि तिनीहरूले इस्राएलका परमेश्वरलाई देखे अनि उहाँका पाउमुनि निर्मणि छापिएको चौतारा जस्तो केही थियो जो स्वच्छतामा आकाश झैँ थियो। सो यहाँ तिनीहरूले भन्दैछ, अर्थात् इस्राएल जति पनि त्यो 70 जना गएको थियो माथि, उनीहरूले इस्राएलका परमेश्वरलाई देखे अरे त मित्रहरू। यहाँ त्यो 70 इस्राएलका परमेश्वर, त्यो तिनीहरूले भनेको चाहिँ 70 जो जो गएको थियो माथि अघि बुढा प्रधानहरू, उनीहरूले परमेश्वरलाई देखे भन्छ यहाँ। अनि उसको खुट्टामा चाहिँ कस्तो निर्मणि छापिएको चौतारा जस्तो थियो अरे है। अनि स्वच्छतामा चाहिँ आकाश जस्तो एकदमै के थियो, एकदमै स्वच्छ सफा हो कि क्लिन थियो रहेछ भन्ने कुरा त्यो आकाश झैँ भनेको चाहिँ। सो तल पढ्दै जाउँ। 11। अनि इस्राएलीहरूका बुढा प्रधानहरूमाथि उहाँले आफ्नो हात राख्नु भएन अनि तिनीहरूले परमेश्वरलाई देखे अनि खाए पिए। सो अब यो यहाँ हात राख्नु भएन भन्ने कुराले चाहिँ अर्थात् परमेश्वरले चाहिँ यो के अरे 70 जनाहरूमाथि के गरेन अरे, बुढा प्रधानमाथि हात राख्नु भएन भनेको चाहिँ के हो, केही पनि गर्नु भएन परमेश्वरले अब है त, उनीहरूलाई छुनु भएन। अर्थात् परमेश्वरले छुनु भन्नुको अर्थ चाहिँ के हो, दण्ड दिनु पनि बुझिन्छ नि त होइन। हात परमेश्वरको उनीहरूमाथि पर्यो भन्नाले उनीहरूलाई मृत्यु आइपर्नु पनि पर्छ नि त होइन। सो उनीहरूले परमेश्वरको हात उनीहरूमाथि परेन अरे त्यो बुढा प्रधान। अनि उहाँहरूले चाहिँ के अरे तिनीहरूले चाहिँ परमेश्वरलाई देखे भन्छ है त, अनि खाए पनि अरे पिए पनि अरे त त्यहाँ है। यो यसलाई नोट गर्नु जरुरी छ मित्र है त। तल पढ्दै जाउँ अब। अब यहाँ यसको शीर्षक रहेछ फेरि अर्को, मोशा सिनाई पर्वतमाथि। 12। तब परमप्रभुले मोशालाई भन्नुभयो, माथि पहाडमा मकहाँ आऊ र त्यहीँ बस, अनि म तिमीलाई ढुङ्गाका पाटीहरू र तिनीहरूलाई सिकाउनका निम्ति मैले लेखेका व्यवस्था र आज्ञाहरू दिनेछु। सो मोशालाई यहाँ परमेश्वरले ढुङ्गाका पाटी भनेको छ है।
त्यसमा चाहिँ परमेश्वर केहरू हुन्छ, वचनहरू हुन्छ। त्यसले चाहिँ त्यो चाहिँ व्यवस्थाहरू भन्ने छ। व्यवस्था भनेको नियम कानुनको कुराहरू र आज्ञाहरू होइन, जो चाहिँ तिमीले इजरायललाई सिकाउनु भन्ने कुरा है त मित्रहरू। 13 अनि मोशा र तिनका सेवक यहोशू उठे अनि मोशा माथि परमेश्वरको पर्वतमा उक्लेर गए। 14 अनि उनले बुढा प्रधानहरूलाई भने, हामी तिमीहरू कहाँ फर्केर नआउन्जेल तिमीहरूले हामीलाई यहीँ पर्खिबस। अनि हेर, हारुन र हुर तिमीहरूको साथमा छन्, यदि कसैको केही कुरा छ भने त्यो तिनीहरू कहाँ जाओस्। 15 अनि मोशा माथि पहाडमा चढे अनि एउटा बादलले पहाडलाई ढाक्यो। 16 अनि सिनाई पर्वतमाथि परमप्रभुको महिमाले बास गर्यो अनि 6 दिनसम्म बादलले त्यसलाई ढाकिराख्यो। अनि सातौं दिनमा उहाँले बादलको बीचबाट मोशालाई बोलाउनुभयो। 17 अनि इस्राएलीहरूको दृष्टिमा त्यस पहाडको टाकुरामाथि परमप्रभुको महिमाको दृश्य चाहिँ भस्म पार्ने आगो जस्तो थियो। 18 अनि मोशा बादलको बीचमा पसेर माथि पहाडमा उक्लेर गए अनि मोशा त्यस पहाडमा 40 दिन र 40 रात रहिरहे। हवस् मित्रहरू, आज हामीले प्रस्थानको 24 अध्यायको 1 देखि 18 पदसम्म पढ्यौँ। यहाँ परमप्रभुले परमेश्वरले इजरायलीसँग बाँध्नुभएको बाचाको बारेमा पढ्यौँ। अनि मोशा चाहिँ यो पर्वतमा, यो पहाडमा 40 दिन 40 रातसम्म बसेको रहेछ। परमेश्वरसँग कुरा गरेर भनौँ न, परमेश्वरले चाहिँ उसलाई अब व्यवस्थाको कुराहरू दिएको रहेछ, उसले लेख्यो होला, त्यो रेकर्ड गर्यो अघि मोशाले। सो यति समय लागेको भन्ने कुरा बुझिन्छ। अनि परमप्रभुको महिमा बादलमा भस्म पार्ने आगो जस्तो भनेर पनि हामीले पढ्यौँ। सो महिमा चाहिँ योभन्दा अगाडिको पदमा पनि हामीले इजरायलीहरूले परमेश्वरको महिमा बादलमा देखे भनेर पढेको थियौँ नि अघि। सो अब यो महिमा चाहिँ कस्तो खालको रहेछ भन्दा चाहिँ एकदमै जहिले पनि परमेश्वरको महिमा बादलमा आउँदा चाहिँ चम्किलो, एकदमै रापिलो, आगोको एकदमै के भन्छ भस्म पार्ने। यहाँ पनि हामीले पढ्यौँ नि होइन, यो 17 पनि यहाँ कस्तो अरे भस्म पार्ने आगो जस्तो महिमा चाहिँ त्यसरी प्रकट भएको कुराहरू पढ्यौँ। अब अस्ति हामीले पढ्दै थियौँ अघि, महिमा चाहिँ कस्तो खालको महिमा देखेछ उनीहरूले फर्केर हेर्दा इजरायलीहरूले भन्दाखेरि त्यो महिमा चाहिँ कस्तो नै रहेछ, आगो बलेको जस्तो, आगोको ज्वालाहरू जस्तो अघि एकदमै चम्किलो धुवाहरू उठिरहेको अघि त्यस्तो खालको रहेछ है त यो बाइबल अनुसार चाहिँ मित्र है। हवस् मित्रहरू, आजलाई हामी यहीँ राख्नेछौँ। यसरी नै हाम्रो पाठलाई बिस्तारै बिस्तारै अघि बढाउनेछौँ।